There is no religion greater than service.
नमस्कार, म विवेक ठकुरी, गोर्खा समाज सेवा समितिका संस्थापक एवं मसँग गोर्खा समाज सेवा समितिका अध्यक्ष सुरज थापाजी हुनुहुन्छ अनि गोर्खा समाज सेवा समितिका कमिटी मेम्बरका प्रमुख सदस्य यो श्रेष्ठज्यू एवं हामीसँग केही एक्टिभ भाइहरू पनि हुनुहुन्छ।
घुमाउनु त उताबाट।
अनि यति बेला हामी चाहिँ पोलटेक्निक बोर्डिङ रोड भन्ने ठाउँमा जाँदैछौँ। एकजना बुवा हुनुहुन्छ, उहाँ हामीले सूचना पाएको छौँ, उहाँलाई चाहिँ रोडमा उहाँ सुत्नुहुन्छ अरे अनि उहाँको परिवार पनि छ भनेर चाहिँ थाहा पाएको छ हामीले। तर उहाँ बुवा किन रोडमा सुत्नुहुन्छ अनि उहाँको परिवार हुँदा हुँदा पनि किन यसो टुक्रो तरिकाले चाहिँ उहाँ एक्लो बस्नुहुन्छ, यो थाहा गर्नको लागि हामी जाँदैछौँ। हाम्रो योगेशजीले यति बेला ड्राइभ गर्नुहुँदैछ अनि यहाँ हाम्रो अध्यक्षज्यू अनि यही ठाउँमा सायद छ उहाँ बुवा बस्नुहुन्छ।
यही त हो।
यति बेला बुवा खै कता हुनुहुन्छ देखेन हामीले, खै त कहाँ हुनुहुन्छ?
छैन त बुवा यता खै।
कता? यहीँ त उहाँलाई देख्थे।
यही त थियो कार्टुन, त्यसैको कता गयो, उता गयो कि माग्नु।
उत्रेर हेर्नु। यही ठाउँमा चाहिँ हामीले उहाँलाई हेर्थे, उहाँ यहीँ बस्नुहुन्छ, तर यति बेला उहाँ देखा पर्नु भइरहेको छैन। त्यही भएर हाम्रो अध्यक्षज्यूले चाहिँ उहाँलाई हेर्नुहुँदैछ उहाँ कहाँ जानुभएको छ भनेर। अनि पर्खाइमा छौँ, उहाँ बुवा यति बेला कता हुनुहुन्छ। हामी यहाँ आएको छौँ तर यहाँ बुवा भेटिनु भएन हामीलाई। अनि हामी अगाडि I think सहयोग हस्पिटलको छेउमा चाहिँ उहाँ भेट्नुहुन्छ भनेर थाहा पाएका छौँ। हामी यति बेला सहयोग हस्पिटलतिर जाँदैछौँ। ल गाडी बढाउनुहोस्। यति बेला हाम्रो गोर्खा समाज सेवा समितिका अध्यक्षज्यू सुरज थापाज्यू अनि म संस्थापक विवेक ठकुरी, हामी बोरिङ रोड पाटलिपुत्र मैदानभन्दा अगाडि पोलटेक्निक भन्ने ठाउँमा जाँदैछौँ। अध्यक्ष जाउँ। अनि हाम्रो साथ हाम्रो एक्टिभ कर्मठ भाइहरू हुनुहुन्छ अनि हाम्रो सदस्य यो श्रेष्ठज्यू।
जस्तै हामी अघि पनि यहीँबाट हामी गएको थियौँ, जाँदाखेरि उहाँ बुवालाई देखेन। हामी एकजना बुवा यहाँ विचित्र परेर बसिरहेको, जो एकदम तपाईँको धेरै दुखद परिस्थितिमा बसिरहेको हुनुहुन्छ। जहाँ हाम्रो सहयोगी भाइहरूले देखेर चाहिँ हामीले इन्फर्म गर्दा चाहिँ हामी यहाँ आउँदाखेरि चाहिँ उनलाई एकचोटिमा हामीले देखेन होइन। अब सेकेन्डचोटि आउँदाखेरि चाहिँ हामी उताबाट फर्केर फेरि घुमेर उताबाट खोजेर आउँदाखेरि चाहिँ अहिले हामीले झट्टै उसलाई देख्दा चाहिँ हामी गाडी यता राखेर हाम्रो अध्यक्ष अगाडि जाँदैछ। अब हामी हेर्दैछौँ अनि बुझ्दैछौँ होइन बुवाको के परिस्थिति रहेछ। त्यसपछि फेरि हामीलाई तपाईँलाई पल पलको इन्फर्म दिन्छ हामीले, तपाईँ हामीसँग जोडिरहनुहोस्। ल हाम्रो अध्यक्षज्यू।
हुन्छ। जाउँ। यहाँ चाहिँ बुवा यहीँ हो।
बुवा हजुर नेपाली हो? घर कहाँ हो बुवाको? अनि हजुरको घर कहाँ बुवा?
किन के काम छ?
काम छ यो गोर्खाले अब बिहारमा गोर्खा सेवा समिति बनेको छ, उसमा हामीहरू हजुर
ओ मलाई थाहा छ, नेपाली समाज गिरिजी होइन?
यो नयाँ हो, खतम भयो, अब नयाँ बनाएको छ पटनामा। हामीहरू नौजवानले अब 2016बाट चल्दैछ। हामीहरू पहिले के भयो नभयो उसलाई भुलिजानु, अब आउनेवाला पिँढीले उनीहरूले गरेर देखाउँछ। अब हजुर हाम्रो बुवा जस्तो हुनुहुन्छ र हजुरको घर कहाँ हो मलाई बताउनु।
यहाँ त घर छैन मेरो, मेरो घर त यहाँ छैन, मेरो घर पश्चिम बिहार।
अच्छा, यहाँ कहिलेबाट बस्नु भएको छ बिहार पटनामा?
यहाँ त मेरो घर बसेको यहाँ त तपाईँको 30 वर्ष भयो, 30-35 वर्ष।
हजुर, यहाँको छोराछोरी नानी कति छन्, कहाँ हुनुहुन्छ,
छोराछोरी दुईवटा छ छोरा।
के गर्छन् छोराहरूले?
कमान छ छोराहरू।
तपाईँ यहाँ हमेसा मैले देख्छु जस्तो जस्तो बुढो जस्तो हुनुहुन्छ, यहाँ कारण के हो मलाई बताउनु।
ठुलो छ होइन, कारण के छैन बाबु, कारण के।
होइन, जस्तै हाम्रो साथीहरूले तपाईँलाई देखिबस्छ यहाँ, मतलब कि तपाईँ यहीँ सुतिरहनुहुन्छ, तपाईँ घर नभएको जस्तो गर्नुहुन्छ, त्यही भएर चाहिँ हामीले बुझ्न आएको कि तपाईँलाई केही दुःख छ छैन, होइन? हाम्रो समाजबाट केही हेल्प चाहिन्छ, तपाईँ बहुत दुर्गम परिस्थितिमा हुनुहुन्छ यहाँ र उहाँ हाम्रो अध्यक्षज्यू तपाईँसँग भेट्नु आउनुभयो, होइन?
छोराछोरीले
तपाईँलाई तपाईँको हालविचार लिनु आउनुभयो, तपाईँलाई केही अप्ठ्यारो, केही गाह्रो, केही पिरो छ भने भन्नु सक्नुहुन्छ।
हुन्छ, म भनिदिन्छु। तपाईँलाई भन्ने के मलाई गाह्रो छ?
होइन, हामीहरू पनि छोरै जस्तो हो।
हामी तपाईँको छोरा जस्तै हो, होइन?
तपाईँ छोरा जस्तो हो, भाइ जस्तो होइन, नरिस्यो। ओके,
अनि यहाँ चाहिँ तपाईँ कहाँ, मतलब कि तपाईँ कहाँ छ घर तपाईँको?
थाहा छैन।
तपाईँको छोराहरूले के गर्छ?
छोरालाई प्राइभेट नोकरी,
प्राइभेट नोकरी गर्छ। उनीहरूको नाम भन्नु सक्नुहुन्छ?
छोरा नाम गणेश, दिल्लीमा गर्छ।
दिल्लीमा। अनि तपाईँलाई यसरी नै छोडिदिएको छ उनीहरूले घरदेखि?
अब कहानी यति नगर बाबु, म के गर्ने भन्नु, दिल्लीमा जान्छ, आफ्नो कमान्छ खान्छ, मलाई व्यवस्था।
तपाईँलाई कोही वास्ता छैन? तपाईँलाई कोही वास्ता गर्दैन?
र हाम्रो गोर्खा समाजबाट तपाईँलाई के हेल्प चाहियो भन्नु,
जस्तै हेरी
न हेल्प छैन मलाई, न मलाई हेल्प छैन।
छोराछोरी समेत तपाईँ भन्नु
म तपाईँहरू आउनुभयो यति बहुत खुस। मलाई के,
होइन। त यो छोराछोरीले त हेला खान दिक्कत हुँदैन हजुरलाई?
मलाई केही दिक्कत छैन।
कसैले के भन्छ यहाँ?
खाना खाना पिना पैसा कौडी के कमाइ छैन।
तपाईँले खाना कहाँ खानुहुन्छ
कोही दिक्कत त छैन केही चिजको?
खाना पिना पैसा कौडी के दिक्कत? तपाईँलाई दिक्कत हुन्छ, तपाईँ गोर्खाली हो भनिदिन्छु। मलाई यहाँ दिक्कत छ, मलाई यहाँ बहुत मुसिबत छ, म छैन।
र कसैले यहाँ मलेसियामा के भन्छ त्यही त भन्नु।
मेरो मकानमा
अलिक ताल्ला न विवेक,
हजुरको घर यहाँ छ होइन? हजुर यहाँ बस्नुहुन्छ यसरी रोडमा होइन?
उहाँको नामहरू अलिक ताल्ला भन न, उसलाई देखेको छैन क्यामेरामा।
हजुरको परिवारमा
सब परिवार
आऊ यता जाऊ न।
एक्लै हो?
छोरा छन्।
छोरा छ, दिल्लीमा छ। अनि यहाँ चाहिँ को छ घरमा?
एकजना सकेर क्या
कोही छैन?
हजुरको नाम बताउनु, नाम बताउनु।
नाम उहाँले
यति किन सोध्नुहुन्छ? के
हजुरको नाम बताउनुहोस् न।
हामी गोर्खा समाजबाट हो बुवा।
ए मलाई यति किन सोध्नुहुन्छ? के म चोर हो, बेइमान हो?
होइन, आज हाम्रो जात हो, भाइ मेरो खुन होइन हजुर, गोर्खाली खुन होइन।
हामी हजुरको सहयोग गर्न चाहन्छौँ बुवा।
आज म
गिरी भन्छ जानु, गिरी जानु।
गिरिजी होइन कि गिरिजी खतम गर्नु न।
यो गिरिजी
पुरानो विचार के हो छोडिदिनु। अब नयाँ जो पिँढी आयो, हर जात अगाडि बढ्यो, हाम्रो गोर्खाली अगाडि किन बढेन?
हुन्छ हुन्छ।
आज हामीहरूमा एकता किन छैन?
अब हुन्छ हुन्न, म नेपाली बच्चा हुन मलाई विश्वास छैन।
हजुरको नाम बताउनुहोस् के नाम?
मेरो नाम गोरे।
गोर्खे। चाय खान सक्नुहुन्छ नि हाम्रो हातबाट छोरो सम्झेर
अच्छा,
खानुहुन्छ नि? ल ल,
पैसा चार
चाय।
100 रुपियाँ चाहिरहेछ।
किन तपाईँले माग्नुहुन्छ कि तपाईँले आफै
आफ्नै मनले, म आफ्नो मनले म माग्दैन।
खाना उना होटलमा खानुहुन्छ?
ल साई बाबा,
साई बाबामा
दुई चारमा खाना मिल्छ अघि नै। आप लोग
न हामीले खाएको हजुरलाई खालि हेर्नु, तपाईँको बारेमा तपाईँलाई खालि हाम्रो केही गलत अर्थ छैन।
अरे बुवा सम्झेर फेरि पनि बुवा मेरो खुन हो नि।
तपाईँ पनि नेवार हो?
बुवा बुवा, यो मेरो
ठकुरी
हामी सबै गोर्खाली हो बुवा, हामी सबै गोर्खाली हो।
फोन नम्बर छ, पत्ता छ, तपाईँलाई जहिले पनि दुःख हुन्छ।
ठकुरी हो।
सबै गोर्खाली हो, ठकुरी हो।
बुवा, यो कार्ड हमेसा राख्नु, मोबाइल नम्बर छ, जो पनि दिक्कत हुन्छ हजुरले मलाई तुरन्त फोन गर्नु, यसमा सब चिज लेखेको छ।
खतम
खत्तम भयो, पुरानोले गर्दाखेरि आज गोर्खाली समाज मेरो अगाडि बढेन। अहिले हर जात अगाडि भयो, हाम्रो गोर्खाली किन अगाडि भएन? भारत देशमा हामीहरू छौँ, सबैलाई अधिकार मिल्यो, इन्दिरा आवास, प्रधानमन्त्री आवास मिल्न पर्ने हामीहरूलाई मिलेन। त्यसो भएर म अब नयाँ सिरिजसित
जानु।
नयाँ केटाहरूलाई लिएर म नयाँ सोच लिएर हामीहरू हजुर जस्तोलाई लिएर समेटेर हिँड्नु।
कहाँ बस्नु कहाँ हुन्छ?
हामी राजा बजार बस्छौँ।
कति दूर?
हजुरलाई खबर दिनु
राजा बजारबाट
राजा बजार यहाँ हो। राजा बाप रे बाबा, के खाना के होइन? अरे यहाँको हावा खाएको
ल त बुवा, ड्युटी पनि छ मेरो।
हजुरलाई यो कार्ड मैले दिएको बुवा, हजुरले आशीर्वाद दिनुहोस् कि मेरो गोर्खाली समाज
हेर्नुहोस्, यो कार्ड राख्नुहोस् हो, यो कार्ड राख्नुहोस्। तपाईँलाई केही अगर जस्तै आपट जापट होइन, केही तपाईँलाई परिहाल्यो भने यो नम्बर छ, कसैलाई नि भन्नुहोस्।
कहिले कहिले आउनु होला
आउँछु, तपाईँले जस्तै नि हेर्नुहोस्, यहाँ हाम्रो अध्यक्षज्यू हो उहाँ होइन, उहाँको नम्बर छ, सुन्नुहोस् न बुवा।
भेट गर्न। सुन सुन सुन, आज भेट गरी फेरि भोलि त्यो कुरा होइन।
त्यो कुरा होइन,
होइन भुल्दैन, जब तक हाम्रो म जिन्दा छु हामीहरू
समाज छ आउनु होला, समाज खतम नआउनु होला।
बुवा, हजुरको अरू पनि परिवार यहाँ कोही छ?
जान पहचान
उहाँले आफै मतलब उहाँको आम्दानी कसरी हुन्छ भने कोहीले आएर 50 रुपियाँ दियो, कोहीले आएर 100 रुपियाँ दियो, कसैले मतलब आम्दानी गर्छ होइन। र खाना उनाको लागि उहाँ साई बाबा मन्दिरमा खाना उना खाइराख्नुहुन्छ, गाडी पानी आफ्नो उहाँ रिजर्भ गर्नुहुन्छ होइन।
हुन्छ बुवा, हामी फेरि आउँछौँ है।
ल है, अन्त यो हाम्रो अध्यक्षज्यूको कार्ड हो, तपाईँले नम्बर छ त्यसमा है, जहिले पनि अगर तपाईँलाई जरुरत हुन्छ त्यसमा कसैलाई नि भन्नुहुन्छ, एक कार्ड नम्बर लगाइदिनु,
राख्नुहोस्, जहिले पनि जरुरत पर्छ बुवा फोन गरिदिनुहोस्, म 10 रुपियाँ गराउनुहोस्।
आउनु होला भेट गर्न।
आइरहन्छु, तपाईँलाई के पर्छ आइरहन्छु।
हामी पक्का हुन्छ बुवा। ल
ओके ओके ओके।
ल है, म पाटलिपुत्र गोलम्बरमा आइरहेको छु पटनामा। यहाँ हामीहरूले एउटा बुवा हाम्रो गोर्खाली बहुत दुःख पाएर बस्नु भएको छ भनेको दिनबाट मलाई सूचना पाइरहेको थियो। यहाँ मेरो भाइले बताउनु भयो, उहाँको भाइ नाम बताउनुहोस् हजुर।
त्यो श्रेष्ठ म मेरो नाम,
हजुर, यहाँले बताउनु भयो। हजुरलाई मैले गोर्खा समाजको तर्फबाट बहुत बहुत तहे दिल से धन्यवाद दिन्छु।
यो मेरो कर्तव्य हो कि म एउटा गोर्खालीको छोरा हो, एउटा गोर्खालीलाई दुःखमा देख्दाखेरि हजुरको समाजलाई मैले सूचना दिएँ।
म चाहन्छु हजुर, म चाहन्छु कि हर मेरो बिहारको गोर्खाली हो चाहे बाहिरको गोर्खाली हो, मेरो हजुर जस्तै आफ्नो जातको लागि गोर्खा समाजको लागि एकता बनाउनलाई म बहुत बहुत धन्यवाद दिन्छु। मेरो समाजको साथै साथै गोर्खा समाजको संस्थापक विवेक ठाकुरजी पनि आउनु भएको छ और मेरो बहुत युवा सदस्य योगेश श्रेष्ठजी भी आउनु भएको छ। और हामीहरूले गयौँ बुवाको पास, जाँदाखेरि उहाँले प्रकष्ट बताउन सक्नु भएन आफ्नो अलिकता उहाँले बताउनु भयो कि म ठिक छु भन्नुभयो। खालि मलाई पनि लाग्यो कि अलिकता धेरै नै उहाँलाई पीडित भएको रहेछ, हुनुहुन्न रहेछ। मलाई देखेर मलाई बहुत दयनीय स्थिति बुझायो मलाई पनि। म चाहन्छु कि इसी तरह हामीहरू गोर्खा बिहारको कुना कुनामा जहाँ पनि हुनुहुन्छ, bus stand, station, tempo stand हामीहरूले खोजी हिँडिरहेको छौँ। यसो भएर मैले हजुरहरूसित बिन्ती गर्छु कि गोर्खा समाजलाई हमेसा साथ दिनुहोस्। त्यसो भएर हामीहरू कुना कुना बिहारको कुना कुना जो गोर्खाली हामीहरूको पीडित छन् उनलाई म खोजी डुलाएर चाहे गोर्खा समाजलाई हेल्प गर्ने, अगर हामीहरूसित भएन भने वृद्ध आश्रममा जो गरिब छन् उहाँहरूलाई मैले पुर्याउन काम गरिरहेको छु। यसो भएर बहुत बहुत धन्यवाद हजुरलाई।
अब हामीले उहाँ बुझे अनुसार उहाँ बुवाले आफ्नो परिस्थिति त्यतिकै त उहाँले भन्नुभएको उहाँलाई कुनै प्रकारको कुनै समस्या छैन, तर यदि उहाँलाई केही समस्या छैन भने उहाँ त्यसरी रोडमा दोहोरो तरिकाले बस्नुहुन्छ, मागेर खानुहुन्छ, यो धेरै दुःखको कुरा हो। अनि एकजना गोर्खालीलाई त्यस्तो अवस्थामा देख्दाखेरि हामीले आफूलाई थाम्न सकेन। उहाँले भन्नुभएको उहाँलाई कुनै प्रकारको कुनै समस्या छैन, तर उहाँले सायद भनेर र हामीले बुझ्नुमा कुनै प्रकारको फरक नहुनुपर्ने, किनभने उहाँले भन्नुपर्ने होइन, हामीले बुझ्नुपर्ने हो। अनि उहाँ बुवाको लागि के गर्नुपर्ने हो, के गर्नुपर्ने होइन, यसको विषयमा अब हाम्रो अध्यक्षज्यूसँग धेरै धेरै अनुरोध गर्छु म कि उहाँले पनि यसो यो विषयलाई अलिकति गम्भीर रूपमा हेरेर चाहिँ अगाडिको आफ्नो कदमलाई उठाइदिनुहोस् भनेर यही नै। अनि हजुर सबैहरूसँग पनि अनुरोध गर्छु कि हजुर सबैले यस्तो कुनै पनि प्रकारको सूचना एवं सहयोगको लागि चाहिँ गोर्खा समाज सेवा समितिमा सम्पर्क गर्नुहोला। धन्यवाद।
म धरिहाल्छु ल। हुन्छ बुवा, नमस्ते।
आउनु होला तपाईँ।
उहाँले भनेको होइन कि उहाँ मेरो सचिवजी हुनुहुन्छ।
नमस्ते।
नमस्ते।
आउनुहोस्।
सन्चै हुनुहुन्छ?
के भयो, कुछ भयो?
होइन, यतिकै आएको भेट गर्नु।
भेट गर्न आएको।
अनि बुवा सन्चै हुनुहुन्छ?
यहाँ संस्थापकजी हुनुहुन्छ विवेक ठाकुरजी,
नमस्कार।
अच्छा,
लोकेश मेरो नौजवान साथी, यहाँ
बाइक उठाइदेऊ, बाइक उठाइदेऊ।
आउनुहोस् न यता।
तपाईँ आउनुहोस्।
मेरो यहाँ मुकेश श्रेष्ठजी।
अस्ति बुवासँग भेटै गरेँ।
भेट बस्ला।
बुवा सन्चै हुनुहुन्छ?
बाबु, म सन्चै छु।
सन्चो के हो अब हामीहरू त
गरिब मान्छे, तपाईँ कतै कतै आउनुहोस् अहिले त्यतिमा कतै आउनुभयो?
हजुरसित त भेट गर्न मन गर्यो।
के कुरा छ?
चाय खानुहुन्छ नि बुवा? अच्छा, एउटा सानो चिज ल्याएको बुवा, सानो चिज ल्याएको एउटा सल हजुरलाई बुवाको उमेर हो, तपाईँ मेरो फुल हो, हजुरलाई ओढाइदिनु पाएँ, ओढाइदिन्छु है म।
खाना खानु भएछ कि भएन?
त्यो भइहाल्छ।
तकलिफ कहाँ गर्ने नि, तपाईँको सेवा गर्नु हामीलाई मौका मिल्यो, यही हाम्रो लागि खुसीको कुरा हो।
म म फुटमा बसेर त तपाईँ
हामीलाई बहुत नराम्रो लाग्यो क्या, अब हजुर यसरी बस्नु भएको छ, नराम्रो लाग्यो क्या अलिकति। अब
मैले
यसरी नै रात काट्नुहुन्छ?
रातभरि यसै हुनुहुन्छ।
जाडो लाग्दैन?
अब बाबुले देखो, के भन्ने म मेरो जिन्दगीमा अब तपाईँ के बताउनु, न आमा छ न पत्नी छ। एउटा छोरा छ, छोरा भागिदियो दिल्ली। न आमा छ न पत्नी छ न कोही छ।
भान्जा भान्जीहरू खोइ, भान्जा भान्जीहरू?
भान्जा भान्जी सब दानापुरमा।
दानापुरमा है।
बुवा लिनुहोस् चिया।
किन लानुभयो?
ए, चिया खानु।
पछि खानु होला होइन, होइन, खानु।
पछि खानु। पछि खानु न।
पछि खानु होला।
फेरि पछि खानु न, राख्नुहोस् न।
तपाईँले पछि खानु होला।
फेरि खानु।
लाए आप।
खानु, खानु, खानु।
नहीं हो गया।
मजाले बिस्तारै बिस्तारै खानु।
होइन बुवा, खानुस् न तपाईँ।
माया
अरे माया माया गरेर माया ज्यादा माया नगर्नु होला, खराब हुन्छ।
के खानुहुन्छ भन्नुहोस् बुवा? रोटी सब्जी खानुहुन्छ? खाना?
त्यो मिठाई भयो यो चला।
ल ल, ठिकै छ त्यसो भए।
अच्छा, छोराले दिएको त खाने नि।
पछि खानु न, पछि।
म पनि सोचेको एउटा छोरा हो।
माया सबै छोरा हो।
छोरा हो। म जब तक जिन्दा रहन्छु, गोर्खा समाज जब तक जिन्दा रहन्छ, तपाईँलाई म विचार गर्दैछु और परिवारको लागि म पत्ता लाग्दैछु। आइतबारको म जान्छु भेट गर्न।
मै परिवारको।
हजुर, राय मसला लिन्छु।
नाम गोरे, मेरो नाम गोरे हो।
भयो भने भयो, नै त म वृद्धाश्रममा म भेट गरिदिन्छु। भएन भने म आफ्नो घरमा लिएर जान्छु। तपाईँलाई सोच्नु कि मेरो बुवा हो।
गिरिजी थाहा छ, गिरिजी।
बुवा, तपाईँको कास्ट के हो? गोरे के लेख्नुहुन्छ?
कास्ट म होइन, म छेत्री हो।
हजुर। छेत्री, गोरे छेत्री।
खड्का छेत्री।
खड्का छेत्री हो तपाईँ।
सबै थाहा रहेछ है?
सबै थाहा रहेछ है।
छोरा जस्तो सोध्छु हामीहरू भयो नभए त उहाँ वृद्धाश्रम छ माइघाटमा, राम्रो छ राम्रो ठाउँमा म भेट गर्न जान्छ।
कहाँ परिवार है यहाँ तो इसका मतलब पिताजी को इस तरह से रोड में सोने के लिए छोड़ दिया।
गलत है ना, गार्जियन
गलत है, बहुत
हम लोग वही अपना प्रयास यही है कि उनका परिवार
पहले कोशिश करेंगे हम लोग परिवार को देखते हैं क्या है।
संस्था में ले जाके इनको रखिए,
हाँ, करेंगे, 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 उसी के लिए हम लोग आए हैं।
बहुत तकलीफ, हम लोग कितना बार तो बैंक लाते हैं, ऑफिस से खाना देते हैं कभी कभी।
खाना ला के देते हैं। अरे नहीं, कौन सब इतना बदमाशी करता है, सोता रहेंगे तो चट्टा तीर देगा। इतना लोकल लेकिन कचरा सब। हाँ, तो इनको कैसी तरह ले जाएगा। आज से इनको नहीं मिलेगा, बहुत दिन से देख रहे हैं।
जसरी यहाँ देख्नु भएको छ, अगल बगलको मान्छेहरूले नि बुवाको व्यथाहरू हामीलाई सेयर गर्दैछ, भन्दैछ होइन, हाम्रो सेयर गर्दैछ। अनि उहाँ दाजुले नि भन्नुहुँदैछ कि मान्छेहरूले, यहाँ केटाहरूले धेरै आएर तङ गर्छ अरे, बुवाको कहिले च्यादर तानिदिन्छ अरे, कहिले के गर्छ अरे, कहिले के गर्छ अरे। उनीहरूले पनि अगल बगलको मान्छेहरूले पनि हेल्प गर्नुहुन्छ। त्यसै गरी हामी सबैले आफ्नो एउटा कर्तव्य निभाउनुपर्छ। सबभन्दा पहिला हामी इन्सान हो, इन्सानियत आफ्नो निभाउनुपर्छ, चाहे हामी कहीँको पनि होस् होइन। त्यही भएर चाहिँ हामी आज आएर यहाँ बुवाको हेल्प, सानो हेल्प गर्दैछौँ। र तपाईँहरू सबैसँग आग्रह छ कि तपाईँहरू कुनै पनि जग्गा, कुनै पनि ठाउँमा रहनुहुन्छ, यसरी एक दोस्रालाई देखेपछि हेल्प मद्दत गर्नुको लागि हात सधैँ अगाडि बढाउनु भन्दै म आशा गर्छु मेरो दाजुभाइहरूसँग। र अगाडि बुवाको यता बुवातिर देखाउनु,
व्यवस्था पूरा हो।
यता हाम्रो सचिवतिर देखाउनु।
कर रहे हैं सारा चीज हम लोग। आज बहुत दुःख लागिरहेको छ यो सुन्दा, बाहिरको मान्छेले भनिरहेको आफ्नो गोर्खाली दाजुभाइ यहाँ यो गतिमा परेको छ। यो बहुत दुःखको कुरा हो र हामी जति छिटो हो सके हामी उहाँलाई चाहिँ राम्रो ठाउँमा राख्ने खानेहरूको व्यवस्था हामीले गर्नुपर्छ र यसको लागि हजुरहरू एकदम अगाडि आउनुहोस् र यो बुवाको लागि हामी मिलेरै गर्नु पर्यो र उहाँलाई हामीले जल्द से जल्द, यो जाडोको समय छ, जाडोको समयमा कति तकलिफ भएर यहाँनिर उहाँ बस्नु भइरहेछ। उहाँ मान्छेले बताइराखेको छ कि यहाँको मान्छेहरूले उहाँलाई चाहिँ पागल पागल जस्तै भनेर जिस्काउने, तङ गर्ने र उहाँलाई परेसान गर्ने काम गरिराखेको छ। उहाँलाई बहुत नराम्रो भइराखेको छ। उहाँको साथ यस्तो खेल भइराखेको छ। उहाँलाई पागल भनेर सबले घोषित गर्नु खोजिराखेको छ। ल, हामी जल्द से जल्द जति छिटो होस् हामीले उहाँलाई चाहिँ एकदम व्यवस्था गर्नु पर्यो। उहाँलाई यस्तो तकलिफमा हेर्ने हाम्रो एकदम हृदय दुखी छ यस्तो हेरेर। यो हामीले पहिले नथाहा भएर बल्ल अस्ति थाहा भयो त हामीले उहाँलाई एकदम जति जल्दी हो सके हामीले उहाँलाई व्यवस्था गर्नु पर्यो। उहाँको हामीले एकदम इन्तजाम गर्नु पर्यो र हजुरहरू पनि एकदम आगे आउनुहोस् र हाम्रो मद्दत गर्नुहोस्।
बुवा, हामी पनि हजुरको छोराहरू हो होइन, हामी आफ्नो हो। हामी यही चाहन्छ कि हजुरलाई हजुरको परिवारको साथ हामी चाहन्छौँ।
परिवार छैन बाबु।
तर पनि हामी
परिवार छैन।
परिवार हामी हो।
हामी
हजुरको परिवारको हामी हो।
यो पुरा गोर्खा समाज हजुरकै हो।
हजुरलाई हामीले यसरी यहाँ बस्नु दिन्न बुवा हो। हजुरले हामीसँग गएर उता बस्नुपर्छ। चाहे हजुरको छोराले, हजुरको परिवारले हजुरलाई नअपनाए, हामीले हजुरलाई अपनाउँछ। तपाईँ पनि हाम्रो बुवा हो। तपाईँ त्यस्तो आफूलाई एक्लो नसोच्नु। हामी भोलि फेरि आउँछ, अनि हजुरलाई लिएर जान्छ।
नमस्कार। आज त हेरिहाल्नुभयो अगल बगलको जो यहाँको जो बिहारीहरू छन्, हाम्रो भाइहरू, उहाँहरूले बहुत बहुत राम्रो राम्रो चिज भन्नुभयो। राति भेला मारिदिन्छ अरे, च्यादर लिएर भाग्छन् अरे, अफिसको स्टाफ बगालिन् भन्नुभयो उहाँले। यस्तो देख्दाखेरि आज हाम्रो गोर्खाली हुँदा, यत्रो हुँदा हुँदा पनि हामीहरू आज अलग थलग छौँ। आफ्नो छोराहरूले बाहिर फ्याँकिँदैछन् बाबुआमालाई। यस्तो खालि यहाँ खालि एउटा हुनुहुन्न, अहिले हामीहरूले पाँचवटालाई थाहा पाइएछन्। मैले सल पनि हामीहरूले किनेर ल्याइदियौँ, ल्याएछौँ। अहिले मिठापुर जाँदैछौँ। बस स्ट्यान्ड एउटा थाहा भएको छ, एउटा गान्धी मैदान बस स्ट्यान्डमा थाहा भएको छ। चारवटाहरू उहाँहरू छन्, उहाँ हामीहरू जाँदैछौँ यहाँबाट। और म चाहन्छु कि हजुर, तपाईँले यो भिडियो हेरेर छिटो छिटो फैलाएर हाम्रो गोर्खा समाजलाई, गोर्खालीको नामलाई बिहारको धरतीमा सब हामीहरू एक छौँ। अगर मेरो त विचार छ कि एउटा गोर्खाली साथसाथ बिहारीहरू पनि छन्, उनलाई पनि दिउँ हामीहरूले, यस्तो मेरो सोच छ। यसो भएपछि के हुन्छ कि आफ्नो गोर्खाली त हुँदै हो, हामीहरूलाई अरू माया मिल्छ, प्यार मिल्छ। यस्तै भन्दाखेरि अब हामीहरू माथि अगाडि जाँदैछौँ। जय गोर्खा, जय बिहार, जय भारत।